हट, बुढाहरू खतरा के के बोल्छन् बोल्छन्।
कति छाडा बोल्छ नि बोल्छन्।
यस्तो त बोल्ने छाडा बोल्नु हुँदैन क्या। के माक अहिले उता पानी छेपिदिन्छन् मोबाइलले।
ला।
राम र सीता पूजास्थलमा बसे तनाले समाते पानी। बेहुलीले पो धोँदो रहेछ हो र? ए नानी, तिम्रो भिनाजु हो त यो? होइन? भराले चिनेन। त्यो भरालाई कहिले काहीँ यसो रोटी ल्याएर दिइहाल त नि। जेठुले कुदाल्ने,
जेठो।
जेठु पनि बत्तिलो छ।
हेर्नु न।
सिन्दुर हाल्ने बेलामा बजाउँदै बजाउँदिनँ भन्छ, अब कहाँ ल्याउनु?
सीताले राखिन् रामले राखेछन्।
लो सिलो सीता भोग्नु
बाउमा।
यो बेहुली पनि बाउलाई रहेछ, झन् हुर्काउनु भएको छ। अब यसरी बेहुलाको खुट्टा उठाउँदाखेरि आफ्नो साडी नै फर्केर थाहा नपाउने पनि छोरी
धोएका देखेन, फेरि ढोका लाउनु त।
कहाँ ढोल्न देख्नु त? यसरी उठाउँदाखेरि बेहुला आफ्नै साडी फर्केर बेहुला
सिन्दुर लाउने होला यसमा।
सिलक लाने।
बहुत।
बेहुलाले गहना कहाँ किनेको? कहाँ किनेको यी गहना? हो र? कुन्नी हो? उसले किन्यो कि?
बैठिन् तनले मानिछन् ए गहना
पहिरी
बैठिन् तनले
ठाउँ ठुलो ठाउँ छ।
ठुलो ठाउँ
लुगा र मोतीले
यता हेर्नु भटे बहिनी,
हालेको मोहरीलाई मुदरी मुदरीलाई
ऊ कान्छी बुढा पनि आइरहेछन्। नै आएको छैन। एकजना मात्रै छोरा छन्, दुई भाइ। ऊ कुन फुल ऊ त्यहाँ उभिने, उहाँ पर कालो भेष लाउने, कालो भेष लाउने र अनि अर्को पर क्या।
बेहुलीको मुदरी
ऊ एकजना अनि एकजना ऊ कान्छीको बुढा
बेहुलीको मुद्री देख्नुभयो?
मुदरी
त्यो घरको त बाहिर छ नि त, त्यो मात्रै भाइ होइन, त्यो मात्रै भाइ।
बेली भनेको उहाँले
त्यो त अहिले एक भाइ मात्रै छ।
खाँदैछ क्या बेहुली?
बेहुली भोकाइ छ।
बेहुलीलाई भात खान दिने थिएन।
हेर्नुहोस्, रगत अघि खाना तपाईँलाई
हो तर राल पो झारेछ बेहुलीले त, राल झारेछ।
नाक त उता माथि उसको चुरी डाँडाको खुम्बो जस्तै छ।
उताको मान्छे हो यो पनि। भटे बहिनी हजुर बेहुली बनाएको को होला त?
यो ठाउँ फेरि ल
राम
बोकेर लैजाऊ त बेहुला।
सीताले
अहिले बोकिहाल्छ
शिरामा सिन्दुर रामले हाले, सीताले थापिछन्
सिन्दुर हाल्ने बेलामा आयो एक पाना दिने पचास कोदोको नभए पचाउँदिनँ हजुर।
हो त। होइन, कोदा कोदा बजा बजा यसले यहाँ ल्याएको छ।
टोपी त मेरो झन्डै उडाइदियो।
यो आगोले दबाइदिए आउनु हो।
एक पाना दिने पचाउँछु, कोदोको चाहिने मुखी नि नभए त म लाउँदिनँ।
ए बेहुला, यो सबैपट्टि चढा, यो आकाश चढा, पताल चढा, सबैतिर चढाउनु।
20-22 वर्षको बेहुलीलाई ल्याउने गरेछ तर सिन्दुर हाल्ने कपडा यो 30, 32, 40 वर्ष पुगेको बेहुलीलाई चाहिँ
दमन अघि लाएर घुमाउनु परेछ मैले। जतिवटा बिहे गर्छु अडिँदै अडिँदैन।
हो र जतिवटा बिहा गरेर अडिएन एक टुक्रालाई लगा।
अडिएन। यसैलाई
रामज्यूले हाले सीताले थापी छन् माथा।
ए
होइन यो बेहुला, यो बेहुलीलाई किन पछाडिबाट सिन्दुर हालेको?
धेरैवटालाई हाने अगाडिबाट फेरि मात्रै हिँडी गए, पछाडि आउँदा रन्छन् कि भनेर।
होइन, उसले भनिदियो त धेरैवटा अगाडिबाट सिन्दुर हालेको रे रहेन अरे, यसलाई पछाडिबाट। बेहुलाले भनिसक्यो त बाबु, अब हामीले सोध्यौँ नि त, अगाडिबाट सिन्दुर हाल्नुपर्छ त बेहुला भनेको धेरैवटालाई अगाडिबाट सिन्दुर हालेको भनेको यो पछाडिबाट हालेको।
अहिले यो सकेन, सिउर हालिसक्यो।
फेरि बाजा पनि उसले खानमा ल्याएको रहेछ।
नराम्रो बिना नडर बजाउने बाजा।
होइन, बेहुलाको के अरे बेहुलाले ल्याएको नेक्याएर पनि उस्तै रहेछ क्या।
एउटा खुट्टामा सुरो लगाइदिन।
बेहुला चाहिँ बडा जान्ने रहन्, गाडीबाट सिन्दुर हाल्नुपर्छ भनेर।
ए
एक पाना कोदो खाउँ न
एक महिना कोदो ल
घाँटी चुको।
ल म त थकित भएर कसलाई ए बेहुला मेरो बेहुली लानु खोजेको छ तपाईँले
ए ढाड पनि त बेहुलाको बेहुलीको
म त होइन, यो त छुँदा पनि छुँदैन।
हो र? कसले लान्छ त उसले हो र?
मेरो बासे भएको
अनि उसले छोडेको छैन त उताबाट।
अहिले भित्र गएर एक घन्टा बसेर आएछ गफ गरेर के थाहा बेहुलालाई।
पाउमा दण्डवत सीताले गरिन् आदो हे प्रभुनाथ।
अह बैठे
पाउमा दण्डवत सीताले गरे
सीताले गरी आदो हे प्रभु
पाउमा ढोग्नु पर्यो है सीता। उता यता होइन, मुर्कुटा तिनटी हुन खोजेको छ, दुईटी त घरमै छन्, अर्को पनि आउँछ।
पाउमा दण्डवत
हेर्नु
साडी पनि खुसी छ अब लुगा।
होइन खुट्टामा ढोक्यो भने भुइँमा ढोकेर खुट्टा
रहेछ बिहेको
के अरे
देखेर बस्ने माडेर घुम्ने रहेछ बिहेको।
कपाल रोक्नु पर्यो नि।
यो मुर्गो त हिँडाइ हो कि बेहुली हिँडाइ हो?
तिन खेप घुम्नुपर्छ, तिन खेप घुम्नुपर्छ होइन। बडा दुःखले हुर्काउनु भएको थियो होला हो यो आमै छोरी, होइन आमै, दुःखले हुर्काउनु भएको थियो होला यो छोरी।
दुखाले त हुर्कायो त नि, सुखाले हुर्कायो।
तर म पोहोर परार यहाँ आउँदाखेरि चाहिँ मैले सुनेको नि, हैरान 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 छ अरे उहाँलाई छोरी एउटाबाट फर्क्यो अर्को ठाउँ गयो भने यो तिन चार पहिले भएको थियो अरे मैले सुनेको हो।
बेहुली बुढे टाल्ला किक्रिक्क पारेर हिँड्छिन्।
आज बिकाउनु भयो, ल राम्रै भएछ।
आज बेकार राम्रै भयो।
ए लु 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 त्यहाँ ए कुर्सी दिनु, कुर्सी कुर्सी।
होइन तिमीहरूले घुम्टाउ गाह्रो भनेर पैसा
ए बेहुला हृदय थाहा छ यस्तोमा खानु अरे।
सीताले मानिसलाई
ल हृदयमा लु बाबु हात राखिदिनु अरे।
ए हृदयमा बाउ सीताले
बेहुलो पनि कस्तो उठिएको छ भने
होइन बेहुलाले बेहुली भगाउनु नि कुरै भएन घोप्टेरै।
ठुलाका पाती सबैले लाई रामले मागेछन्।
आउँछ नि अहिले। किन ससुराले चिन्ने बेला
खन्कुला माग्दै अन्त दिनु न।
लु बेहुला पहिले कसलाई लाउने हो? सासूलाई होइन?
ससुराले
लु पहिले सासूलाई लाउने टिका लाउन आएको बेहुला।
कन्या
छोरीका आँखा छैन नि त, पहिले हेरेका थियो कि थिएन? भेट्दा राम्रोसँगले पालिदिनु होला। जेठो त पत्नी आमा।
खोइ यो गरेको कता गयो छोरी कान्छी?
सासु त अन्त सासु त
ए सासूलाई टिका लगायो नि त।
ए सासु अहिले सासु मेरी भनिस्, अहिले चाहिँ तेरीमा कत्ले मुर्कुटा। अब भदालाई पनि लगा, चिन्नु परेन। ढोक यसरी जतो हजुर भन्। नमस्कार गर्छ त अनुहार
यी त अस्ति बिहानै बिहामा भयो कि आज।
तिनका छोरी छोरालाई आएको छैन।
गनेर सकिँदैन।
आजदेखि सासूलाई मुक्त भयो। भोलिदेखि बिहान टाउको दुख्दैन, कहिलेकाहीँ जाँदा टाउको दुख्यो भन्छ नि सासूले, अब टाउको दुख्दैन,
त्यही त।
त्यसमा अब क्लिनिक जानु पर्दैन क्या गोटी खान।
पर्दैन पर्दैन।
ए पैसै जोगिने भएर अहिले भनेर।
ओ मासतिरपट्टि लगाइदिएको।
ए धेरै ससुराली त कतिका छन् त सासू जेठान दिदी।